केक।
अनि सेकेन्डमा क्यारोट एड गर्ने।
आज चाहिँ क्यारोट केक।
अनि बटर यो अथवा ओइललाई थ्री स्टेपमा, flour, baking powder, baking soda, salt.
क्यारोटलाई यसरी ठुलो बनाउनु पर्यो।
मलाई के बनायो?
अन्डा खानुपर्छ अलि, मलाई चाहिँ अलिक घिन लाग्छ है।
अनि हो, ठिक हो, किचनमा अलिकति सफा चाहिँ हुन। ओइल लगाउनु भयो है तपाईँले। ठ्याक्कै यो बिच त्यो भने धेरै उतासम्म काट्ने होइन है, अब यसमा बिचमा राखिदिनुहोस्, एउटा राम्रो मफिनको बन्छ।
यो किन सस्तो 50 रुपियाँ?
यो 10 रुपियाँमा आउँछ है यति पुरै। सेकेन्ड स्टेप क्यारेट एड गर्ने। अब यसलाई चाहिँ मिक्स गर्ने। अब तिम्रो चिनी चाहिँ पक्रिन्छ। बनाऊ बनाऊ जस्तो लाग्छ भने पनि पेपरको किन न, मोडहरू किन्न पाइन्छ, 5 रुपियाँ 10 रुपियाँमा आउँछ।
मलाई कैँची चाहियो र? चाहिएन नि। कुन चाहिँ हो?
हेलो,
नचाहिँदो रहेछ कि।
यसको साइड साइडमा नि लगाएको छौ?
छ। हामीले बटर एड गऱ्यौँ अहिले, बटर पगालेर बटर पनि हाल्यौँ है। गरिसक्यो है, त्यहाँ अघिको ऊ थियो, मैले त थर्ड स्टेप गरेर यस्तो भयो।
वालनट सबै नहाल्नु है।
यो केकमा यसरी हाल्ने।
अलि माथिबाट गर्नुहोस् न। त्यसको काम भनेको सफ्टनेस लिएर आउने हो क्या माथिबाट।
बढी भयो त। भएन, बाक्लो भयो है।
यो चाहिँ आइसिङ सुगर हो।
ठिक छ,
अझै गर्ने?
अझै माथिबाट गर्नु न।
त्यो बिस्तारै सुगरहरू पग्लिन्छ, हावाले हान्न पनि दिँदैन, अनि त्यो के अरे नरम भएर आउँछ माथि, कट गर्न सक्छ।
त्यहाँ भएको छ नि।
त्यो कस्तो दामी बन्यो।
यसलाई रोज स्ट्यान्ड भन्छ है।
White rose.
Red spray ल्याऊ न, रेडै बनाइदिन्छ।
कता छ? भनेपछि केक बनाउनको मजा, यो त खान मिल्दैन।
कुन मिल्दैन?
खाल।
गर्न नि मिल्यो। अब एउटा दिउँ।
ए, चाक्लो गर्नुपर्ने चाहिँ मैले सानो बनाएछु।
अब अर्को नोजल पनि हुन्छ है, त्यो नोजल भइदिएको भए मैले फुलै बनाइदिन्थेँ। अलिकति यो स्टार नोजलभित्र पनि अलिकति ठुल्ठुलो, दाँत अलिक सानो छ क्या यसको, अलिक ठुलो कट भएको दाँत भयो भने फुलै बन्छ।
सानो खालको।
ल अब यसलाई चाहिँ स्पिनमा